मेरो साइकलको सिटको चाहिँ हालत यस्तो भयो होइन। नबी भाइ के गर्नु मिल्दैन।
गर्मीले यसरी सुत्दा सबै यो।
एनिवे गाइज, सो अनि आज चाहिँ हामी नयाँ भ्लगमा छौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि अहिले चाहिँ म साइकलमा होइन, हुन्छ नि साइकल त के भन्नु, मेरो बुलेट बाइकमा चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि कपाल काट्नलाई हिँडेको होइन। एनिवे म चाहिँ राजेश हमालको बिग फ्यान हो नि त। सो त्यही भएर त्यस्तै खालको कपालहरू बनाइरहेको छु क्या। अनि यो साइडमा अलिकति मुन्द्राहरू पलाइरहेको छ होइन, त्यसलाई चाहिँ मास्नुपर्ने छ होइन। मुन्द्रा त के भन्नु, कान्सिरीहरू यसको चाहिँ छाँटकाट हान्नुपर्ने भइरहेछ होइन। अनि हाम्रोदेखि चाहिँ सबैभन्दा नजिकको बजार भने पनि जे भने पनि होइन, हामी जाने भनेको दमकै हो। अनि दमक चाहिँ म नजाने किनकि अहिले पेट्रोलको भाउहरू बढिरहेछ होइन। अब बढिरहेछ फेरि बढिरहेछ भनेको बढिरहेछ जिब्रो घरिघरि के हुन्छ क्या। अनि पेट्रोलको भाउ बढेको कारणले चाहिँ 300 रुपियाँ पैसाले चाहिँ म धेरै कुछ गर्न सक्छु क्या होइन। मेरो छैन, नत्र म बेसारी हुन्थेँ होइन बुढाबुढी। अनि एक्लै हिँडिरहेको छु, यो मेरो साइकल होइन, बडाउको साइकल। अनि पेट्रोलको भाउ बढेको कारणले चाहिँ 300 रुपियाँ खाजा खानु पऱ्यो नि त दमक गइसकेपछि यो ओठहरूले मिठो मिठो मात्रै खोज्छ नि त। अनि 300 400-500 रुपियाँले चाहिँ मेरो बाटो तताउने नै निर्णय भयो होइन। सो त्यही भएर मैले चाहिँ के निन्जा टेक्निक लगाएँ भन्दाखेरि फेरि दमकमा चाहिँ 150 लिन्छ क्या, अनि गाउँतिर चाहिँ बरु यहाँ 100 रुपियाँमा काटिदिन्छ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ 100 रुपियाँमै काम चलाउनलाई चाहिँ होइन बडाउको साइकल मागेर चाहिँ हिँडिसकेँ होइन। अनि त्यो 300 रुपियाँ पैसा चाहिँ म धेरै कुछ गर्नु सक्छु क्या, सेभिङ हान्न सक्छु, त्यसलाई म खानु सक्छु होइन। अनि घरमा धेरै कुछ गर्नु सक्छु नि त। सो त्यही भएर त्यसलाई चाहिँ मैले बचाउने निर्णय गरेँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साइकलको सिटको चाहिँ हालत यस्तो भयो होइन। यो चाहिँ पुरै झरो। अनि मैले निन्जा टेक्निक के लगाएँ भन्दाखेरि यहाँनिर अलिकति यो लाबरमा अड्काइरहेको छु होइन। अनि यसरी राख्ने। अब यसलाई बाँध्नलाई मसँग केही पनि छैन क्या, क्याप टोपी जस्तो भयो होइन। यसलाई चाहिँ मैले यत्तिकै राखिदिने भयो होइन, जस्ट यहाँनिर मैले अड्काएँ। अब मेरो सङ्घर्षको दिनहरू सुरु हुन्छ गाइज। झन्डै चाक पाल पार्दै यार पछाडि। एनिवे होइन, बोर्डिङको बस आइरहेछ, तर मलाई लाँदैन नि त, किनकि त्यहाँनिर भनेको चाहिँ सरकारी विद्यार्थी मात्रै लाने हो, मलाई लान मिल्दैन होला। ए मिल्दैन, किनकि म त एउटा अभिभावक भइसकेको मान्छे हो नि त होइन। हेर्दा फुच्चे देखिरह होला त। एनिवे मेरो चाहिँ छोरी छ होइन, 3 वर्षको। मलाई कसैले बच्चा नभन्नु होला, म बुढो भइसकेँ। फेरि पनि अगेन देख्न सक्नुहुन्छ मेरो चाहिँ टोपी झरो होइन। अब चाहिँ यो पनि चुड्यो, यसलाई चाहिँ बाँध्न मिल्ने अप्सनै छैन होइन। कस्तो दुःख दियो भने नि बुढोको साइकलले आज मलाई तिराउँछ जस्तो लागिरहेछ क्या, हुन्छ नि। अघि चाहिँ बुढोले फेरि छुइपासोमा छोडेको थिएछ क्या, अलग्गै थिएछ होइन। अनि अलिकति हुने बित्तिकै अब त्यो त झरिजान्छ नि, यसो दिएर हिँड्नु पर्ला हौ, बरु क्याप लाएर नि कस्तो देखिन्छ। टाटा नगरेर मान्छेले फेरि खिचा लाग्दो बाटोमा होइन, के बेहोरा देखाएर होला मैले फेरि। सो अनि मलाई चाहिँ मेरो साथी टिकारामले अहिले भर्खरै फोन गरेको थियो होइन, हुन्छ नि ऊ पनि कपाल काट्न जाने अरे। अनि म चाहिँ स्वामी चोक अलमोस्ट पुगिसकेको थिएँ क्या। अनि यहाँदेखि 2 मिनटमा म पुग्थेँ होइन। तर हुन्छ नि साथी मलाई पनि पर्ख हो, म पुलमा छु, तिमीले मलाई अघि देखेनौ, मैले बोलाइरहेको थिएँ भनेर होइन उल्का पिण्ड लायो होइन। खोइ गफ लागेको के हो त्यो त म जान्दिनँ, तर हुन्छ नि मलाई त्यसो भन्यो। सो त्यही भएर चाहिँ म फर्केर जाँदैछु मेरो साथीलाई लिनलाई। एनिवे यो गरे बापत म भरे चाहिँ हुन्छ नि कपालको त्यो कटाइ खर्च चाहिँ उहीबाट असुल्ने कोसिस गर्छु होइन, किनकि मैले मन जितेँ नि त एकै शब्दमा हुन्छ म फर्केर आउँछु भने होइन। त्यही भएर ऊ पनि खुसी हुन्छ, म झन् खुसी हुन्छु। सो होइन अब एकैचोटि साथी भएकोतिर पुग्छु म होइन। छ हौ हजुरहरू कलाहरू छ त, किन डट बाइक चाहियो यहाँनिर त? ए यो वाला जान्छ क्या फेरि, यो वाला। हेलो भाइ के छ? म मरिदिन्छु जे होस्। कलाहरू छ हजुर, अब देखाउनु मिलाएको छैन। अब यो बाइक भएको भए कति मजा आउँथ्यो होइन। एनिवे साइकलमा चाहिँ खासै मजा आउँदैन नि त, त्यही भएको कारणले। र पनि मान्छेहरूलाई यसो देखाइदिएको क्या, बलाइलीको चाहिँ अलिक चोक चोकमा देखाउनुपर्छ क्या यस्तो स्टन्टहरू। के भन्छ स्टन्ट भन्छ कि के भन्छ आ तेरिका कट्टु फेरि हावाले उडाएर पेन आउनु फेरि झ्याउ लाग्यो क्या, गर्मी छ नि त। त्यही भएको कारणले कट्टुमा हिँडिदिन्छ र शीतल हुन्छ नि त। के छ भाइ राजाहरू? त्यही भएर तति नै यो त भोला हो, त्यो के भन्छ अरे छप्री नगरौँ यस्तो त। नबी भाइ के गर्नु मिल्दैन जेसुकै होस्। ल त्यतैतिर पुगेर भेटौँ है त। सो त्यही होइन, भेट पनि भयो, ठिकै छ। अनि अब भनेको चाहिँ त्यही हो, मलाई खुसी बनाउनु केही गर्नु पर्दैन, कपाल काटिदियो हुन्छ, त्यति नै हो। के भन्छौ क्यामेरा निर्दोष क्यामेराले खिचिरहेछ, हुन्छ कि हुँदैन? बोला छिटो।
खै हौ कोनि एकछिन क्यामेरा
होइन डिजिटल जमाना छ फेरि, अब बुझाउ न।
त्यति त गर न हौ। प्लिज सम्झि नगर न यार, नखाइदेऊ न यार, कस्तो यो ओठले के गर्छ अरे ओइ?
मिठो मिठो खानुपर्छ, खोजिरहन्छ भजिया, हेर त खाइहाल्यो।
पैसा नहुँदा पनि ल ठिक छ, आजको तिमीले गर्दा दुःख पाएको है, मलाई नौदोष। म त काममा गरेर छोडिदिएको पो त।
त्यही हो। अनि अब भनेको एकैचोटि हामी कपाल काट्ने जाने है।
अँ कपाल काट्नु जाने अनि उता चाहिँ कमल।
यहाँ हेर न सिटको हालत।
ए हुन्छ, केही हुँदैन।
पिचको बाटो हो।
ओइ म त कट्टुमा छु त, अनि कमल जाने हो र?
अँ कमल पुरा आउनु त के हुन्छ त नि कट्टुमा पनि।
ओइ मालपोत कसम कमल जानुपर्ने भयो त साथीभाइहरू यार।
ठिक छ जाउँ न होइन, म त लजाउँदिनँ, मलाई खलिबली किन हौ, हिँड लु।
ल किन लगाउनु त? ल ल
ल भान्जा भान्जा, तर तिम्रो गाउँ डुलाएन यार, अस्ति गएको थिएँ एकचोटि। मालपोत कसम यो कट्टुमा त्यसरी त नजानु पर्थ्यो ससुराली गाउँ त यार। उसको ससुराली भनेको मेरो पनि ससुराली हो नि त यार होइन। त्यसरी अलिकति हुन्छ नि ससुरालीतिरको मान मर्यादालाई चाहिँ मैले उल्लङ्घन नगर्नु पर्ने हो, तर ठिकै छ, म जे गर्छु किनकि म विवाहित हो नि त, सोल्टिनीहरू यहाँनिर एक दुईजना होला होइन, तर पनि म तिनीहरूलाई बालै दिँदैन, बाल त दिन्थेँ उनीहरूले मलाई दिँदैन भन्नै पर्दा कुरा त्यो हो होइन।
जे गर्छु उनीहरूले दिँदैन,
दिँदैन नि यार, कहाँ होइन, यसो हेर्छ होइन, ठिकै छ, ह्यान्डसम देख्छ, मन पराउँछ, थाहा छ मलाई त्यो त, घमण्ड होइन। तर विवाह यो एउटा शब्द छ नि बिहे, त्यो शब्दले नै भागिहाल्छ नि भन्नु खोजेको। त्यही भएर म कसैलाई पनि हेर्दिनँ होइन, ओन्ली वान जो छ त्यही छ मेरो लागि होइन।
बिहे गरेर खुसी हुनुहुन्न? के खुसी हुनुहुन्न? अब घरै मसँग फेसबुकमा फ्रेन्ड छ नि।
बुढीलाई गरेको अरूलाई होइन। फाइनली अनि हामी चाहिँ कपाल काट्नलाई हाम्रो ह्यान्डसम दाईकोमा आइसक्यौँ है। बार बार आइबसेको भन्दा पनि योसँग चारचोटि हुन्छ होला।
यता देखाउ न कस्तो काट्ने म।
कस्तो काट्ने हो तिमी चाहिँ?
भइहाल्यो जस्तो भयो।
तिम्रो त ठिकै थियो यार, मेरो चाहिँ अलिक साइड त्यो यो छ नि, यो मुन्द्राहरू, यो मुन्द्राहरू राजेश हमाल टाइपको।
तिम्रो त सधैँको जस्तो काट्ने है, एकैछिन हुन्छ।
म बिग फ्यान थिएँ क्या कुनै समय। सो त्यही हो। अनि यो भनेको चाहिँ यलम्बर चोक,
भनेपछि यिनीहरू 7 बजी खुल्नुहुन्छ कि क्या हो?
यसलाई त स्वामी चोक भन्छ होइन र दाइ?
यो खास चाहिँ अगाडि स्वामी चोक भन्थ्यो, अहिले चाहिँ यलम्बर।
त्यही त यलम्बर छ अहिले त पुरा।
यलम्बर। ओए सुनिल, तँ पनि यलम्बर छ त।
म झुक्किएँ क्या यो वाला। उयो चाउरीहरू त लुक्दैन अब त, जति नै बनिएर होइन।
अघिको र अहिलेको।
ल भान्जाको सुरुमा, त्यसपछि मामाहरूको। ल कट्टुमै कमल लाने भयो भने ठिक छ, खिलाउ पिलाउ न, यो हुलियाले त केही गर्दैन।
तिम्रो सुरुमा के हुन्छ त?
फाइनली मेरो पालो पनि आयो।
कस्तो काट्ने ल भन सम्धि।
मलाई त दाइ फुल नलिँदा पनि हुने हो, एकैछिनमा फिनिस हुन्छ। कहिलेकाहीँ यसो हावा
उसको त दाइ त्यही कान माथिको यस्तो त्यो गाडीको चक्काको हुन्छ नि दाइ माथि यस्तो हो, त्यति गरेै सकियो।
यो सबै यतिकै छोड्ने होइन?
यत्तिकै छोड्ने मिलाएर
राजेश हमाल त बन्छ त तिम्रो।
बिग फ्यान हो नि है, गर्दैछ फर्किँदा कपाल हल्लिनु पऱ्यो क्या।
कानको चाहिँ सम्झेँ क्या। हाम्रो सम्धीको कपाल कटाइ सुरु भइसक्यो। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा यलम्बर चोक चुलाचुली 2। यलम्बर चोक पनि उता पनि छ, तर यो चाहिँ केर्खा जाने बाटो भयो, स्वामी चोक भन्छ यहाँ चाहिँ हजुरहरू स्वामी चोकमा।
मैले कपाल चाहिँ काटिसकेँ होइन, ठ्याक्कै राजेश हमाल हमाल जस्तै देखिन थाल्यो।
यस्तो फर्किँदैन क्या दाजु, म यस्तो मनपर्छ कि तर फर्किँदै फर्किँदैन।
अब चाहिँ यो चाहिँ अलिक यहाँ पुग्नु पऱ्यो क्या, काँधतिर नि, अनि त्यसपछि हुन्छ।
यस्तो हौ सम्धि
कस्तो
नआउने रहेछ।
कस्तो हुन्छ त्यो एउटा कमेडी भिडियो हेरेको छौ, ठ्याम्कै ठ्याम त्यो हजामले बजाउँदै गरेको हुन्छ नि, अनि अर्को उसको साथी मेन हजाम होला नि, त्यो आएर किन कुटिस् भनेर यसो सोध्छ क्या, अनि यसरी नै फोटो देखाउँछ क्या, मान्छे चाहिँ कालो न कालो हुन्छ अनि यस्तो काटिदियो, फेरि थप्छ नि त्यस्तै, तिमीलाई पनि थपौँ, कहाँ यस्तो देखिन्छौ तिमी,
पछाडि मेरो दाजु यस्तो खालको यहाँ छ दाजु रेखा। ए थेट त्यो काट
मुन्द्रामा पक्रेर झ्याम्मै लगाइदियो।
पसलमा
ल त्यही हो भान्जाको ठिक छ तर एउटा कुरा भन त भान्जा,
अघि
सरले मारिहाल्छ नि।
एउटा कुरा भन त, यो स्कुलबाट चाहिँ तिमीलाई लामो कपाल पाल्नु मन लाग्छ कि लाग्दैन?
लाग्छ
हामीलाई त पहिला खुब लाग्थ्यो यार, कपाल यस्तो कैँचीले ठिक्क काटिदिन्छ क्या मान्छेले
लाग्छ
होस् दाजु, होस्,
लाइनमा, यस्तो रिस उठ्दो। हामी लाइन बस्दाखेरि भाग्थ्यौँ क्या, त्यो चेक गर्थ्यौँ क्या, शुक्रबार शुक्रबार के के बार मङ्गलबार, अनि भाग्थ्यौँ क्या कपाल जोगाउनुलाई, क्लासमै आएर काटिदिन्थ्यो।
सुनिल,
मलाई पनि काठ भइहाल्यो।
त्यही त नि, रहर लाग्छ नि, तर त्यसकै रहर पुरा गरेको मैले।
ओए सुनिल, सुनिल
सो फाइनली अनि हामीले चाहिँ कपाल सपाल काटिसक्यौँ होइन, त्यही हो। अनि मलाई चाहिँ सम्धिले चाहिँ हुन्छ नि ससुराली गाउँमा एउटा चाहिँ कट्टुमा हिँडायो, ठिकै छ, मैले तपाईँहरूलाई भनिहालेँ नि। अब के छ र नाथे, अब छोप्नुपर्ने कुरो ढाक्नुपर्ने कुराहरू मैले ढाकी नै रहेको छु, खासै फरक पर्दैन हजुर, मलाई कसैले चिन्दैन र, त्यही भएको कारणले। अरूभन्दा पनि लुक चाहिँ कस्तो देखियो यार, राजेश हमाल जस्तो जस्तो देखिँदैछ होइन, एउटै कुरोको कमी छ, त्यो कुरो पनि पुग्छ बिस्तारै। अलिकति राजेश हमाल जतिको बुढो चाहिँ छुइनँ, त्यही भएर मात्रै नदेखिएको त्यस्तो, नत्र ठ्याक्कै अब त्यतिको उमेर पुगिन्जेलमा एनिमे भइसक्छ। दुईचोटि भइसक्यो होइन, हात हेरेर तपाईँहरूले थाहा पाइहाल्नु भयो होला हुन्छ नि। यो साइकल चाहिँ मलाई अघि पनि धोका दिइसक्यो होइन, एनिवे यो चाहिँ दोस्रो पटक हो। यी चेन फुस्केर ढुट्टो, यसको यो के भन्छ अरे यो नि सेफ्टी नै फालिदिउँ कि जत्तिकै लागिसक्यो, कम त अप्ठ्यारो हुँदैन, हात पनि कालो न कालो भइसक्यो क्या। के पनौती लाग्यो बुढोले यो, फेरि यो ग्रिज ज्यादा हालेछ क्या। अनि यसलाई चाहिँ मर्मत हान्दैछु होइन, सिङ्काले त्यही पनि भइरहेको छैन, यसलाई चाहिँ मैले मर्मत हानिसकेँ, तर टोपी चाहिँ झरेको झरेको हो, यसलाई मैले यसरी राखिदिएँ, ठिक छ। अब यत्तिकैमा चाक थेचार्दै होइन हुन्छ नि, अघि चाहिँ यसले मलाई चेप्दै पनि थियो है बाटोमा, चाकहरू मासु नभएको चाकहरू सानो चेप्दै थिएन, माया लाग्छ नि साइकल साटेर कुदाउनु।
होइन होइन लग फैले यो बिजाउँछ बिजाउँछ, बाटो कहाँ बाटो गाह्रो हुन्छ, गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ।
म भान्जालाई बरु डबल हान्छु, कतिको माया गर्दो रहेछ यहाँबाट थाहा भइहाल्छ नि। हिँड बोकेर ल ल चेप छ क्या अरूभन्दा पनि ब्रो यार।
के रे
हिँड लु भान्जा अगाडि, मामाको चाक चाहिँ जाने भयो भान्जा आज।
ल अब त फुस्क्यो भने कुदाउँदिनँ साइकल, लात मारिदिन्छु, बरु बुढोलाई मिलाउँछु 2-2 हजार जति दिएर। गाइज अनि अहिले चाहिँ हामी आराम सन्चले हिँडिरहेको छौँ होइन। त्यही हो, अहिले चाहिँ मेरो यो अनि बुलेट बाइकको चेनहरू चाहिँ फुस्किनु छोड्यो होइन, किनकि यसलाई मैले खतरा गरेर रिपेयर हाने, लात मार्छु, धेरै मन जित्नु नखोज।
बनाइदिने पो हो त।
तिमीले छुको पनि छैनौ क्यामेरामा मान्छेलाई त्यो के अरे don't trust every one early भन्छ नि, कसैलाई चाँडै विश्वास नगर्नुहोस् भनेको क्या। अलिअलि आउँछ है ब्रोकन इङ्ग्लिसहरू एनिवे ब्रो मलाई।
मैले तिमीलाई सहयोग नगर्नुको पनि कारण छ, बुझ्नु छैन।
के
आफैले अप्ठ्यारो कुराहरू टार्न सिक्नुपर्छ
आजको दिनसम्म कसले टारेर आएको छ?
आफैले।
हो मसँग छ क्या त्यो वाला एउटा एबिलिटी ब्रो।
भने त्यो नाथे एउटा त सक्छौ नि त।
एनिवे होइन, म यहाँनिर आन्टीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छु, त्यही हो। आन्टी यो बाटो केर्खाइ जान्छ नि? ए हजुर, हिँडेको त्यतै हो। ल त हजुरहरू, म कतिसम्म चुतिया नि, मलाई थाहा छ सबै कुरो र मैले सोधिदिएँ क्या, ठिक छ। ल त हजुरहरू फाइनली अनि हामी चाहिँ नानाको घरमा पनि आइसक्यौँ, त्यही हो। अनि यताउति आज चाहिँ म कहीँ पनि डुल्दिनँ होइन। सो त्यही हो, अब यहाँनिरसम्म चाहिँ किन हामी खास गरी आएको भन्दाखेरि हाम्रो भान्जीलाई लिन लगाएको होइन, उता बसेर पढ्छ नि त उसकोमा, त्यही भएर पनि आएको। ऊ पनि असली रूपमा आइगयो नि। अनि हामी चाहिँ हुन्छ नि गर्मीले यही क्या, मैले तपाईँहरूलाई अस्ति भिडियोमा भन्दै थिएँ नि, त्यो भुइँ घरमा किन मिल्दैन र यहाँ चाहिँ के सुविधा यसको छ भन्दाखेरि यो वाला जान्छ क्या, यहाँनिर चाहिँ सिधै यसरी तन्किनु पनि मिल्यो होइन, बढालिसकेपछि धुलो मुलो केही लाग्दैन क्या, आनन्द आउँछ यसरी।
डेढको लिएर
सिरानी मात्रै चाहिन्छ नाना यहाँनिर।
अब यहाँ चाहिँ तास हुनु,
हजुर गर्मीको टाइममा भुँडी ढाडिँदैन न।
तास हुनु साइड साइडमा, अनि चिसो हुनु ग्लासमा,
अनि एउटा यत्रो नि जेबिएलको स्पिकर डुक्चुङ डुक्चुङ बजिरहनु त्यहाँनिर।
अनि बाहिर पुलिसहरू बस्नु, जेलमा भित्र सेक्युरिटी।
अनि यो दिँदै ए जेलभित्र बन्दिनँ त,
2 साल भोग्नुपर्ने सजाय। ऱ्याप केसमा सुनिल टिका।
त्यस्तो त नहोस् हौ। सो त्यही हजुरहरू।
अनि किन थप्छ त कुराहरू हो, अझ त्यो हुनु जेबिएल यता त्यता भने।
अनि
गर्मीले यसरी शुद्ध सबै उयो
ओए भ्यागुतै छ त अनि मालपोत कसम भ्यागुतै छ।
गर्मीले गर्दा हो। आया हो, नगर न, गर्मीले हौ फिला तन्काएको।
ल त हजुरहरू फाइनली अनि म चाहिँ बडाउको साइकल पनि पुऱ्याइदिएर घर आइसकेँ होइन। तपाईँहरू देख्नुहुन्छ नि भिडियोमा रमाइलो उटपट्याङ मात्रै, यस्तो पीडा हुन्छ असली हेर्नु त है। कसैले दुःख दिएको त होइन नि, र पनि मेहनत कम त लाग्छ, पसिनै पसिना, बाइक जस्तो मजा त कहाँ आउँछ र होइन। सो त्यही हो। अनि अहिले चाहिँ मध्याह्नको 12 बज्यो होइन, अनि ननस्टप साइकलमा आइयो नानाकोबाट। गर्मीको त कुरै नगर्नु हजुरहरू, लाजवाब छ मालपोत कसम।